सबैभन्दा पहिला चाहिँ पत्रिकाहरू छापिए र त्यो एउटा पत्रकारिता पत्रिकाको रूपमा आयो। त्यसपछि रेडियोहरू आए, रेडियोहरूको मार्फत पत्रकारिता अगाडि बढ्यो। त्यसै गरी टेलिभिजन आयो, त्योभन्दा पछाडि फेरि अनलाइन आयो र अहिले पाँचौँ पुस्ताको रूपमा पत्रकारिताको पाँचौँ पुस्ता भन्छौँ हामीले, अनलाइन टेलिभिजन भनेर आयो। र यो चाहिँ अभ्यासमा विश्वभरि नै छ, तर यसरी परिभाषित गरेर अनलाइन टेलिभिजन भनेर परिभाषित गरेको चाहिँ सम्भवतः नेपालमा मात्रै होला। र यसलाई किन आवश्यक भयो भन्ने विषयमा चाहिँ म आफू झन्डै 23 वर्षदेखि पत्रकारितामा क्रियाशील छु। पत्रकारिताको काम सँगसँगै म प्राध्यापनको काम पनि, पढ्ने पढाउने कामहरू, सिक्ने सिकाउने कामहरू पनि म निरन्तर सुरुवातदेखि नै म गर्दै आइरहेको छु। र त्यही सिलसिलामा म पहिला रेडियोमा काम गर्थेँ। रेडियोमा काम गर्दा रेडियोमा काम गर्नेहरूलाई पत्रकार मानिँदैन थियो। म पत्रकार महासङ्घकै सदस्य लिनका लागि रूपन्देहीमा काम गर्ने, म बुटोल एफएममा काम गर्थेँ। त्यति बेला म पत्रकार महासङ्घको सदस्यता लिन पाइनँ एफएममा काम गरेको कारणले। अनि पछि बिस्तारै हामी पनि पत्रकार भइयो। जबकि पत्रिकामा लेख्ने समाचार एकजनाले दिनभरिमा एउटा समाचार लेख्थे भने हामीले दिनमा 15वटा समाचार लेख्न पर्ने हुन्थ्यो, तर रेडियोका मान्छेलाई पत्रकार मानिँदैन थियो। त्यही पीडाले मलाई घचघचाइरहेको बेलामा अनलाइन टिभी कर्मीहरू, खास गरेर अझ हामी युट्युबर भन्छौँ, युट्युबर साथीहरूले धेरै कामहरू गरिरहनु भएको थियो, सञ्चारकर्मीको रूपमा काम गरिरहनु भएको थियो, तर उनीहरूलाई पत्रकार मानिएको थिएन। समाजले हामी कसैले पनि, खास गरेर अझ मेन स्ट्रिममा पत्रकारिता गर्नेहरूले, राज्यका संयन्त्रहरूले पत्रकार मानिरहेको थिएनन्। अनि मलाई ठ्याक्क त्यति बेला म आफू रेडियोमा काम गर्दा पत्रकार नमानेको पीडा यहाँ चाहिँ अनुभूति भयो। त्यसपछि सँगसँगै के भयो भने न्यू मिडियामा काम गरेका साथीहरूले जानेर नजानेर, ढङ्ग पुगेर नपुगेर पत्रकारिताको अलिकति गलत प्रयोग गरे जस्तो, अलिकति त्यसको ढङ्ग नपुर्याए जस्तो तरिकाले पत्रकारिताको अभ्यासहरू गर्नुभयो। तर त्यसले गर्दा मेन स्ट्रिममा काम गरिरहेका भनेका अर्थात् पुराना पत्रकारहरूलाई एक खालको बदनाम हुने खालको, पत्रकार भनेका सबै यस्तै हुन्छन् भन्ने जस्तो गर्न थालिसकेपछि यो क्षेत्रका साथीहरूको दोष छैन। उहाँहरूलाई सिकाउनु, बुझाउनु र यो गर्नुपर्छ भनेर भन्नु हाम्रो दायित्व हो, हामी अघिल्लो पुस्ताको दायित्व हो। त्यसकारणले यसलाई व्यवस्थित गर्ने कुरा यिनीहरूलाई सङ्गठित गरेर सिकाउनेतर्फ लिएर आयो भने उनीहरूलाई पत्रकार बनाउन सकिन्छ भन्ने आशयले म आफू अनलाइन टिभी कर्मी त्यतो धेरै थिइनँ, चिनिने गरी थिएन। म गर्न त गर्थेँ अप्रत्यक्ष तरिकाले, तर चिनिने गरी म रेडियोमै काम गर्थेँ र यसलाई सङ्गठित गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर 2076 साल माघ 24 गते नेपालमा पहिलो पटक अनलाइन टिभी कर्मीहरूको हामीले भेला गऱ्यौँ र अनलाइन टिभी भन्ने शब्द पनि हामीले नै पहिलो पटक क्वाइन गऱ्यौँ र त्यही शब्दका आधारमा हामीले अनलाइन टिभी पत्रकारितालाई एउटा परिभाषित गर्दै गयौँ। त्यति बेला मलाई त आफू राम्रो मिडियामा काम गरिरहेको, मेन स्ट्रिममा काम गरिरहेको बेलामा त युट्युबरहरूलाई पत्रकार बनाउनु हिँड्यो भनेर मलाई एकदमै नराम्रोसँग एक किसिमले हेपेर चाहिँ होच्याएर कुरा गर्नुभयो। तर मैले भन्ने गर्थेँ युट्युबे भनेर पहिला चाहिँ हामीलाई रेडियोमा काम गर्नेहरूलाई पत्रकार नमाने जस्तै, त्यसै गरी अनलाइनमा काम गर्दाखेरिमा हामीलाई अनलाइनमा काम गर्नेलाई चाहिँ डट कम पत्रकार भनेर जिस्क्याउने गर्नुहुन्थ्यो। त्यही मान्छेहरू अहिले अनलाइनहरूको सम्पादक भएर पत्रकारिता गरिरहनु भएको छ। त्यसैले यो युट्युबरहरूलाई पनि पत्रकार बनाउन सकिन्छ र अबको युग नै युट्युबरहरूको युग हो। त्यसकारणले युट्युबे नभन्नु होला, यिनीहरूलाई अनलाइन टिभी कर्मीहरू भन्नु होला। उनीहरूले शर्त पुरा गर्नुपर्ने के हो, सिक्नुपर्ने के हो, प्रक्रिया पुरा गर्नुपर्ने के हो, मापदण्ड के हो, पत्रकार हुनको लागि के गर्नुपर्छ, ती गर्ने कुरामा उनीहरू तयार हुनुपर्छ र तिनीहरूलाई तयार पार्नु पनि पर्छ। तर उनीहरूलाई इग्नोर गरेर, उनीहरूलाई बाइपास गरेर, उनीहरूलाई त नआइज यो हाम्रो मात्रै क्षेत्र हो भनेर सम्भव छैन। जसरी सूर्यलाई हातको हत्केलाले छेक्न सकिँदैन, त्यसै गरी प्रविधिलाई पनि हामीले छेक्न सक्दैनौँ र कुनै कानुनले छेक्न सक्दैन। त्यसकारणले प्रविधिलाई स्वागत गर्ने हो, त्यसको दुरुपयोग भएको छ भने त्यसलाई न्यूनीकरण गर्ने हो र त्यसको प्रयोग गर्ने सिलसिलामा गल्ती कमजोरी भएको छ भने त्यसलाई कम गर्नेतर्फ हामी प्रशिक्षित गर्ने हो, सिकाउने हो, तर हामीले निषेधित गर्न सकिँदैन। त्यसकारणले यिनीहरूलाई पनि हामी पत्रकार बन्ने बाटोतर्फ ल्याउनुपर्छ। तर शर्त के हो पुरा गर्ने, त्यो शर्त पुरा गर्ने कुरामा शर्त पनि राख्न सकिन्छ र उनीहरूलाई पालना गराउनु पनि प्रतिबद्ध गराउनुपर्छ भनेर हामीले लामो समय 3-4 वर्षसम्म यसको बारेमा एडभोकेसी गरिसकेपछि अहिले 2-3 वर्ष अगाडिदेखि यसलाई सहज तरिकाले स्वीकारिएको छ। केन्द्रमा, प्रदेशहरूमा, जिल्लाहरूमा पनि विभिन्न ठाउँमा अनलाइन टिभी पत्रकारलाई राज्यका धेरै निकायहरूले स्वीकारेर उनीहरूसँग सरसल्लाह गर्ने, अझ भन्ने भने डिजिटल प्लेटफर्मसँग रिलेटेड विषयहरूमा चाहिँ अरू संस्थाहरू, पत्रकारका अरू धेरै संस्थाहरू छन्, तिनीहरूभन्दा पहिला, तिनीहरूभन्दा बढी यो संस्थासँग बढी चासो राखेर सिक्न खोजेर बुझेर कामहरू गरिरहेको चाहिँ अहिले अभ्यास छ। त्यसकारणले अब पाँचौँ पुस्ताको पत्रकारिता, अघि हाम्रो नारा पनि हाम्रो उल्लेख गरिएको छ। अहिले हाम्रो सङ्गठन विस्तारको सिलसिलामा अबको दशक अनलाइन टिभीको दशक, अघि मेयर साहबले र अरू साथीहरूले पनि सबैजनाले भन्नुभयो। अहिले अब रेडियो सुनेर धारणा बनाउने, टेलिभिजन हेरेर धारणा बनाउने, सुसूचित हुने, पत्रिका हेरेर धारणा बनाउने र सुसूचित हुने भन्दा अनलाइन टिभी मार्फत धारणा बनाउने र सुसूचित हुनेहरूको सङ्ख्या अत्यन्त धेरै छ। हामीलाई केही बेर अगाडि, केही समय अगाडि मात्रै सेरकास्ट भन्ने एउटा मिडिया सम्बन्धी अध्ययन गर्ने एउटा संस्था छ, त्यसले दिएको विवरण अनुसार झन्डै 90% मान्छेहरूले पहिलो सूचना चाहिँ इन्टरनेट प्लेटफर्म मार्फत अर्थात् त्यो पनि अझ भिडियो मार्फत चाहिँ मान्छेले थाहा पाउँछन् भनेर भनेको छ। मान्छेहरू अहिले पढ्न चाहिँ बानी बिग्रिसकेको छ, पढ्ने बानी छैन मान्छेहरूको अहिले नयाँ पुस्तामा। त्यसै गरी अनलाइनहरू हेर्नु छ भने हेडलाइन मात्रै हेरेर निष्कर्ष निकाल्छ मान्छेले। रेडियोहरू सुन्ने अलिअलि होला, टेलिभिजनको त मलाई लाग्छ धेरैका चाहिँ घरमा छिरिसकेका छन् टेलिभिजन र रिमोटबाट टेलिभिजनबाट सूचना हेर्ने, समाचार हेर्ने चलन छैन। अरू सिरियलहरू, अरू कार्यक्रम हेर्ने, अरू अरू कुराहरू हुनसक्छ। टेलिभिजन अरू कामका लागि प्रयोग भइरहेको छ, समाचार हेर्नका लागि टेलिभिजनको प्रयोग एकदमै कम भइसकेको छ। त्यसकारणले अब माने पनि नमाने पनि जबरजस्त सबै जनताले भर परिसकेको, सबै जनताको पहुँचमा भइसकेको र सबैभन्दा प्रभावशाली भनेको अनलाइन टिभीहरू नै हो। त्यसकारणले जुन चिज हामी प्रयोग गर्दैछौँ, हामी जनताले प्रयोग गर्दैछौँ भने त्यो चिजलाई नै शुद्धीकरण गर्नु पर्यो, त्यही चिजलाई राम्रो गर्नु पर्यो। जस्तो हामी नेपालगञ्ज महानगरपालिकामा या उपमहानगर कहीँ चाहिँ हामीले चाहिँ कहीँको पानी खाँदैछौँ भने जबरजस्ती हामीले त्यो पानी खाइरहेछौँ, स्थानीय बासिन्दा त्यो पानी खान बाध्य छन् भने त्यो पानीलाई सफा गर्नु हाम्रो दायित्व हुन्छ। त्यसै गरी हामी कन्टेन्टको हिसाबले इन्टरनेटमा पनि अनलाइन टिभी मार्फत आइरहेका कन्टेन्टहरू हामी खाइरहेका छौँ, लिइरहेका छौँ, ग्रहण गरिरहेछौँ भने त्यसैलाई शुद्धीकरण गर्नेतर्फ हामी जानुपर्छ। जबकि हाम्रो पहिलाको मिडियाहरू यस्तो थियो, त्यतैको हेर यताको नहेर भनेर चाहिँ अब सम्भव छैन। त्यसकारणले पुराना मिडियाहरूमा गर्ने लगानी, पुराना मिडियाका साथीहरूलाई दिने प्रशिक्षण कार्यक्रमहरू पनि अब न्यू मिडियामा नयाँ आउँदै गरेका साथीहरू जो सबभन्दा बढी प्रभावशाली र सबभन्दा धेरै जनताले हेर्ने सुन्ने माध्यम छ, त्यसैका लागि लगानी गर्नुपर्छ भनेर हामीले एडभोकेसी गरिरहेका छौँ र सञ्चार मन्त्रालयदेखि लिएर प्रेस काउन्सिल, सूचना विभाग लगायत सबै सङ्घ संस्था निकायहरू केन्द्रीय स्तरमा र प्रदेश स्तरमा सबैले त्यो खालको अब चाहिँ हामी सबै डिजिटल प्लेटफर्ममा नगई सुख छैन र डिजिटल प्लेटफर्मलाई शुद्धीकरण गर्ने, राम्रो बनाउने, विश्वसनीय बनाउने, जिम्मेवार बनाउने कुरामा लगानी गर्न आवश्यक छ। हाम्रा कार्यक्रमहरू त्यतातिर जान आवश्यक छ भनेर सबैले अहिले महसुस गरे। यो जबकि यो कुरा हामीले 5-6 वर्ष अगाडि भनिरहेका थियौँ, अहिले चाहिँ त्यो सबैले महसुस गरिसकेको अवस्था छ।